दृश्य स्याङजाको वालिङ नगरपालिका 10 दाङसीङ्का गाउँवासीको हो। उनीहरू गैँटी र कोदालो लिएर विकास निर्माणमा सामूहिक श्रमदान गरिरहेका छन्। दाङसीङ् सामुदायिक होमस्टे लकडाउनको कारण सुनसान बनेपछि फुर्सदिला गाउँवासी लकडाउन पश्चात पाहुनालाई थप मनोरञ्जन प्रदान गर्न पैदल मार्ग निर्माणमा जुटेका हुन्। होमस्टे प्रवर्धन गर्ने उद्देश्यले निर्माणाधीन रक गार्डन र थामडाँडा भ्यू टावरसम्म यात्रा गर्न सकिने करिब 1 किलोमिटर पैदल मार्ग निर्माण गर्न सामूहिक श्रमदानमा गाउँवासी नै जुटेका छन्। यो होमस्टेको आकर्षण नै निर्माणाधीन भ्यू टावर र रक गार्डन भएकोले सहज यात्रा गर्न सकिने ढुङ्गै ढुङ्गाको पैदल मार्ग बनाउने अभियानमा लागेका छन्। लकडाउनको समयमा गाउँका पुरुष तथा युवाहरू यो अभियानमा सक्रिय रहेको दाङसीङ्वासीको भनाइ छ।
यो लकडाउनको समयमा हाम्रो दाङसीङ् गाउँ एउटा पर्यटक क्षेत्र र पर्यटकको लागि हामीले दर्ता गरेको हुँदाखेरि माथि हाम्रो भ्यू पोइन्ट जाने बाटोसम्म गाउँको सम्पूर्ण लकडाउनको बेलामा हामीले माथि पैदल यात्रा जानको लागि यो बाटोलाई राम्रो तरिकाले बनाउनको लागि पहिलाभन्दा केही सुधार गरेर माथि पर्यटक आउनेलाई सुविधा होस् भनेर हामीले यो काम गरिरहेको छौँ र यो माथिसम्म नै पुर्याएर आज एक दिन मात्रै होइन, 2 दिन 3 दिन कति दिन लाग्छ यो गर्नको लागि हामीले सबै गाउँको बेगर पैसामा काम गर्नलाई युवाहरू सब आएको छन्।
घरधुरी हाम्रो सन्तान 58 घर छौँ के अरे, हामीलाई गाउँ राम्रो बनाउनु भनेर बाटो राम्रो बनाउन, पर्यटनलाई बाटो राम्रो बनाउनु भन्ने काम गर्दैछौँ। हजुर, अझै 20-25 जना म काम गरेका छौँ। कोही गिटी खनेको छ, कोही यहाँ बाटो यो गैँती कोदालो खेलाएको छौँ।
प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत प्राप्त भएको 2 लाख रकम पर्याप्त नभएपछि गाउँका 25 घरधुरी युवाहरू गैँटी र कोदालो लिएर पैदल मार्ग निर्माण गर्न अहोरात्र खट्ने गरेको वडा अध्यक्ष अनन्तराज गैरेले बताउनुभयो।
स्थानीयहरूले अहिले प्रधानमन्त्री स्वरोजगारको कार्यक्रमबाट आएको पैसाबाट यहाँ यही बाटो हाम्रो रक गार्डनको लागि, दाङसेदेखि रक गार्डनको लागि बाटो निर्माण गर्ने क्रममा उहाँहरू अहोरात्र खट्नु भएको छ। सर्वप्रथम त म वालिङ नगरपालिका वार्ड नम्बर 10 को जनप्रतिनिधि भइसकेपछि यो ठाउँमा अवलोकन गर्ने अवसर पाएँ। पाइसकेपछि पहिलो वर्ष यो ट्रेकिङको रूपमा 80,000 रुपियाँ विनियोजित भयो। यो ठाउँलाई छनौट भयो। यो रक गार्डन बनाउन अति उपयुक्त छ भन्ने कुरो भयो। गाउँका सबै दाजुभाइहरूसँग बसियो, बसेर छलफल गरेर वडाबाट 5 लाख रुपियाँ अरू यहाँहरूले श्रमदान गरेर यहाँहरूबाटै उठाएर यो जग्गा करिब करिब 8 रोपनी जग्गा उहाँहरूले यो सामुदायिक होमस्टेको नाममा यहाँहरूले दर्ता गर्नुभयो। दर्ता गरिसकेपछि त्यो प्रक्रियागतमा जाँदालाई अलिकति केही समस्या भएको हुनाले त्यहाँ जग्गाको 2.5 लाख रुपियाँ दिने र यो श्रमदानबाट अलिकति यहाँहरूले काम गर्ने।
मगर समुदायको बस्ती रहेको यस क्षेत्रमा वालिङ बजार, कालीगण्डकी र आँधीखोलाको बहाव सबैभन्दा लामो दूरीसम्म देख्न सकिनेछ। लकडाउन पश्चात आन्तरिक तथा बाह्य पर्यटक आकर्षण गर्ने उनीहरूको अभियानले सफलता पाउनेछ।